श्रम मन्त्रालयले वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका वा विदेशमै अलपत्र परेका नेपाली कामदारहरूका लागि समन्वय गर्न मन्त्रालयमा सहयोग कक्ष स्थापना गरेको छ। सहायता कक्षले वैदेशिक रोजगारीसँग सम्बन्धित निकायहरूबीच समन्वय गरी समस्यामा परेकाहरूको गुनासो सुन्ने र त्यसको समाधान गर्नेछ। श्रम मन्त्री फरमुल्लाह मन्सुरले अप्ठ्यारोमा परेकाहरूको गुनासो कहीँ कतै सुनवाई नभएमा मन्त्री वा मन्त्रालयसम्म पुर्याउने विकल्प दिएको बताउनुभयो।
सबै निकायहरूको समायोजन गरेर र त्यो ठाउँहरूमा पहुँच नभएका व्यक्तिहरूको कमसेकम मन्त्रालयमा पहुँच भयो भने यहाँ पनि त्यो उजुरीहरू लिने, त्यो समस्याहरू सुन्ने, यहाँबाट भएको के भन्छ समस्या समाधान गर्ने कुरा यहाँबाट गर्ने, यहाँबाट नभएको समस्या समाधानहरू प्रवर्धन बोर्डबाट, के भन्छ वैदेशिक रोजगार विभागबाट कहाँबाट हुन्छ त्यहाँ पठाएर यहाँबाट पनि तगादा गरेर।
सहायता कक्षमा टेलिफोन तथा इमेल मार्फत आफ्ना गुनासो टिपाउन सकिनेछ। मन्त्री मन्सुरले वैदेशिक रोजगारीका लागि निश्चित देशमा निर्धारण गरिएको फ्री भिजा फ्री टिकट कार्यान्वयन गराउन चुनौतीपूर्ण रहेको बताउनु भएको थियो। उहाँले फ्री भिजा फ्री टिकट श्रम तथा रोजगार विभाग र वैदेशिक रोजगार विभागको कमजोरीका कारण कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभएको छ।